हेलो साथीहरू नमस्ते है, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हेरेर साथ दिनु होला हैन। आज चाहिँ मेरो बिदाको दिन छ। आज चाहिँ म बाहिर जान्छु। किन बाहिर जान्छु भने आज म मासु लिन जान्छु, केटा मासु हो। त्यही भएर यसो हेरेर साथ दिनु होला ल। आज चाहिँ बिदाको दिन हो। कसरी खिच्नुपर्छ भिडियो, मासुलाई आउँदैन क्या भिडियो खिच्न नि मलाई त हो, मा कसम अनि त्यो आउँदैन। अनि त्यही भएर म यहाँ सिक्दैछु भिडियोहरू खिच्नु पनि। क्यामेरा कुन एङ्गलबाट कुन एङ्गलमा लग्यो भने चाहिँ अलिकति राम्रोसँगले प्रष्टसँगले आउँछ भन्ने कुरा चाहिँ मलाई अलिकति थाहा नभएर, अलिकति नलेज नभएर चाहिँ मलाई होइन सोचिरहेको छु है साथीभाइहरू। यसो सिकाउनु पऱ्यो क्या हामी जस्तो अब भर्खर भर्खर के अरे चार पाउ गर्दै हिँडेकोहरूलाई पनि यसो साथ सपोर्ट हाल्नु पऱ्यो साथीभाइ हो भन्ने मेरो मान्यता छ। ओके, अब छोरो बाहिर निस्किन्छ हो। जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी। पत्थे आउने र त हामीलाई पनि नभएको होइन, तर अब सुरमा ताल मिल्दैन। स्वर भनेको त्यस्तै हो साथीभाइ हो। किनभने अब हामी भनेको त ऊ गाउँघरमा होइन, अब मेलापात अब गाउँ बेसी गर्दाखेरि यसो वन जङ्गल गर्दाखेरि यसो गोठाला पात गर्दाखेरि यसो गाउने भाकाहरू हो नि त, स्वरहरू हो नि त। त्यही भएर अब सुरमा ताल मिल्दैन होइन, तर पनि हामीलाई गीत गाउने रहर त हुन्छ नि त। त्यही भएर यसो मनको सन्तुक मात्रै हो साथीभाइ हो। अब म बाहिर जाँदछु भनेर म बाहिर जाँदैछु, यसो हेरेर साथ दिनु होला है साथीभाइहरू। अब म बाहिर जान्छ। यस्तो छ होइन, अहिलेको मौसम चाहिँ अच्छा छ, एकदमै राम्रो छ। हावा सरर सरर हल्का चलिरहेको छ होइन, देख्न सक्नुहुन्छ है। अब यस्तो छ है अहिलेको मौसम चाहिँ। अनि यो चाहिँ हाम्रो छिमेकीहरूको घरहरू भयो, अब देख्न सक्नुहुन्छ, म देखाउँछु ल। यस्तो छ, आकाशमा बादल पनि छ। अब यो छिमेकीको घर भन्छ यहाँ होइन, यी देख्न सक्नुहुन्छ तपाईँहरूले, जति देख्नुपर्छ नि यो छिमेकीको घर हो। तर अब यहाँ मान्छे छ छैन भन्ने कुरा चाहिँ अब अहिलेसम्म पनि मलाई थाहा छैन, देख्दिनँ कि मान्छे नि घरमा बस्दैन कि होइन, कि घरभित्रै बस्छ कि होइन, यस्तो छ होइन। यहाँ मान्छेहरू खोइ यताउता देख्दिनँ हौ म खासै, मान्छेहरू यत्रो छ घरहरू चाहिँ, अब मान्छेहरू चाहिँ देख्दिनँ आजसम्म पनि। अनि आउने एक दुईजना आउने भनेको चाहिँ अब यहाँ आउँछ, आएर के गर्छ भनेदेखि यहाँ चाहिँ यो परदेशमा चाहिँ यो विदेशमा चाहिँ यहाँनिर मात्रै यसो टङ्गै घन्टी बजायो, अनि टक्क ढोका भित्रबाट खोल्यो, अनि यसो दुई चार शब्द बोल्यो, ढोका थुन्यो, भित्रको मान्छे भित्रै बस्यो, बाहिरको मान्छे बाहिरै हिँड्यो। यस्तो छ नेपालमा चाहिँ। आऊ न आऊ, बस गफ गर, के छ र हौ मरिलाउनु, दुःख सुखको गफ गरौँ न हौ भन्यो, गफ गऱ्यो होइन। यसो भेटघाट पनि हुन्छ नि त, यहाँ त भेटघाट भन्ने चिजै हुँदैन ल। यस्तो छ है यो ठाउँ चाहिँ साथीभाइ हो होइन, यस्तै हो। अब दुःख सुखको कुरा यसो भन्ने कुरा यहाँ हुँदैन, काम पर्दा मात्रै हो। एकदमै यो स्वार्थी छ यो ठाउँ, स्वार्थी ठाउँ हो। त्यही भएर साथीभाइ हो, अब छोरो बाहिर जान्छ, यसो हेरेर साथ दिनु होला है त। ओके, म चाहिँ लागेको साथी हो, बाहिर निस्किसकेँ म है साथीभाइ। यस्तो छ, आमामामा स्वरभन्दा ठुलो हावा होला सायद होइन, यहाँ हावा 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 सरर सरर आइराखेको छ। अब यहाँ बिस्तारै बिस्तारै यहाँनिर चिसो लाग्छ क्या साथीभाइ। अब चिसो मौसम लाग्यो अब है, लगभग लगभग अब हिउँ पर्ने सिजन भयो। अब 60 दिन पछि चाहिँ यहाँ हिउँ पर्छ साथीभाइ हो। यस्तो छ, अस्तिसम्म चाहिँ फेरि गर्मी त आमामा साउदी कतारको जस्तै हो होइन। अहिले चाहिँ अब हल्का अब चिसो छ, यतिको मौसम ठिक छ शरीरको लागि, यतिको मौसम चाहिँ एकदमै अच्छा हो होइन। अब चाहिँ एकदमै चिसो, अब जाडो हुन्छ जाडो है। अब छोरो बाहिर निस्किसकेको छ साथीभाइहरू, हेरेर साथ दिनु होला है त भन्न चाहँदछु। अब यस्तो यस्तो छ यो बाटो, छोरो सरर जाने भनेको यसरी देख्न सक्नुहुन्छ होइन, यही बाटो हो। हुई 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 हाँकिने छोरोलाई। अब म साइकल चलाइरहेको छु एक हातले, अनि एक हातले मोबाइल यहाँ चलाउनु त खासमा एक हातले साइकल चलाएर मोबाइल चलाउनु नहुने हो, यहाँको नीति छ। अब तर यो भित्री रोड हो नि त, अब मेन रोडमा चाहिँ अब जानु हुँदैन ल, यस्तो गर्नु हुँदैन है। आफूले आफूलाई पनि सम्झाउनु पर्छ कहिलेकाहीँ जिन्दगीमा, त्यही भएर चट्ट आफूले आफूलाई पनि कन्ट्रोलमा राख्नु पऱ्यो नि त कहिलेकाहीँ त होइन। त्यही भएर अब म चट्टसँगले जान्छु। अब सपिङ गर्नलाई भन्दा पनि अब पेटको चारोको लागि, अब पेट पूजाको लागि किन्नै पऱ्यो होइन, त्यही भएर निस्केको बाहिर ल। लु हामीसँग बस्ने केटाहरू खाइमन गरेर आइसकेर गइसक्छ, दुईजना केटाहरू गइसक्यो होइन। यस्तरी आएर केटाहरू, अब म पनि जान्छु। यस्तो छ अहिले चाहिँ देख्न सक्नुहुन्छ है। आमामामामामा मौसम थियो बसन्त हर दिन सुनौलो थियो भन्ने गीत हेर्नु न, यस्तो दामी ठाउँ छ। आमामा साह्रै शान्त के, सुन्दर शान्त होइन त, त्यस्तै छ। अब म निस्केँ ल।
ल छोरो यस्तो ठाउँमा आइसक्यो साथीभाइ, आइसकेन आइपुग्यो छोरो होइन। अब हामी यो भित्र जान्छ। अब यस्तो ठाउँमा आयो हामी आज, यो ठाउँ नआउने भन्दा भन्दै पनि यो ठाउँमा आइपुग्यो। समयले हामीलाई यो ठाउँमा ल्याइसकेको छ साथीभाइ होइन। हामी यो ठाउँमा आइसक्यौँ। यस्तो आज नआउने भन्दै थियौँ, हाम्रो प्लान चाहिँ यो ठाउँमा नआउने भन्ने थियो, तर हामी आयौँ। किनकि अब समयले ल्यायो हामीलाई। यसो कुरा गर्दै हिँड्दै जाँदाखेरि यो ठाउँमा आइपुगिसक्यौँ हामी। अब म छोरो यो भित्र पस्ने छ। अब भित्रको चाहिँ म भिडियो देखाउँदिनँ है तपाईँहरूलाई, यो बाहिरको चाहिँ देखाउँछु होइन। यस्तो छ ल, एकदमै राम्रो छ यो ठाउँमा। गाडी आउँदो रहेछ, म हल्का साइड लागिदिन्छु। यो गाडीको ठाउँ भयो, त्यही भएर अब छोरो जान्छ। यहाँनिर चाहिँ यस्तो देखाइरहेको छ सट्ट। अब हामी यहाँबाट जान्छ। यो भनेको चाहिँ ट्याक्क 8 बजीदेखि 10 बजीसम्म खुल्दो रहेछ खान चाहिँ समय चाहिँ होइन। अब हामी भित्र जान्छौँ ल। अब यस्तो छ चट्टसँगले यहाँ जाने। वाउ ठाउँ चाहिँ। अब यहाँबाट म एउटा यसो लिन्छु, यो छोराले एउटा, अब यो लिन्छ, यसमा अब यो राख्छ, अनि यो राखेपछि अब छोरो भित्र जान्छ। अब यति नै हो। अब म बाहिर आएपछि भिडियो गर्छु। यो निस्किनु मिल्दैन। ल साथीभाइ हामी निस्क्यो। अब हामी साथीभाइ भित्र किनमेल गरेर चट्टसँगले छोरो निस्किसक्यो होइन। अब झोला चाहिँ भरियो साथीभाइ हो, झोला भरियो। अब गोजी रित्तियो होइन। अब यस्तै हो, एउटा भरिँदा एउटा रित्ति नै पर्छ, यही हो संसारको नीति होइन। अब हामी अब जान्छ सर अब घर निस्किन्छ, रुमतिर जान्छ हामी। अब यस्तो छ यो ठाउँ है। यो ठाउँमा आज आइयो, यसो झोला भरियो। अब छोरो लाग्छ होला हौ, बिस्तारै बिस्तारै अब लाग्नुपर्छ। अनि मैले यो किनेको है, यो खाएको खासै यो मिठो लागेन मलाई। यो के लेखेको थियो, ओरेन्जी जुसु लेखेको रहेछ, खासै मिठो लागेन, प्यारारा बनायो हो साथीभाइ हो होइन।
यो खान त एकछिन एकछिन यो खान त।
हजुर त्यो के को हो
यो खै के पो रहेछ।
होइन, हजुर खानु न।
खानु न यार।
यस्तो छ है। अब यो खासै मिठो लागेन, चाख्नु त लास्टै प्यारारा बनायो मलाई। यो साथीको रहेछ। अब यो चाहिँ चाखेर हेरौँ कस्तो छ। यो दाइजो रे
त्यसमा उहालेको छ के अरे। खानु अलि खानु।
बढी भयो, पुग्यो नि यहाँसम्म होइन, पुगिसक्यो।
खानु क्या अलि।
यहाँ धेरै एसिड हाले जस्तो छ कि के भन्छ, एसिड बढी छ यसमा, एसिड के भन्छ त्यही हो, यसमा अलिक बढी छ यो। अब चाहिँ खाँदैन छोराले, शुद्ध पानी पिउँछ। अब छोराले शुद्ध पानी पिउँछ है। यस्तो यो पिएर खानु काम छैन। यस्तो त अब जाने। ल ल साथीभाइ हो, हेरेर साथ दिनु भयो होला हजुरहरूलाई धेरै धेरै धन्यवाद है। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस् है। त्यही हो ठुलो कुरा जिन्दगीमा, अरू के नै छ र होइन, मरिलाग्नु के नै छ र। अब लास्टमा चाहिँ मेरो भिडियोमा लाइक र कमेन्ट पनि ठोकिदिइराखेर जानु होला। अब छोरो निस्किन्छ, बाई बाई है त। यति भन्न चाहे दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।